हामीलाई मजाक गर्ने अनि हामी माफी माग्न दिने, उनलाई माफ गर्ने होइन नि। अब माफ नगर्ने पुग्यो। आज उनीहरू त्यस्ता मान्छेहरूलाई माफ गर्यो भने भोलि मेरो 9 वर्षको छोराको लवज पनि नेवाः नै आउँछ। हामी खुसी भएर गर्व गरिरहेको छौँ, उसलाई पनि हेपिन्छ। त्यही भएर हामी बस्दिनँ, माफी गर्न आएको होइन। मेरो 9 वर्षको छोराले पनि त्यसरी नै बोल्छ। त्यो लवजलाई चाहिँ बेलुकासम्म तथा नाम भन्न भ्याइस्यो। हाम्रो लवज, हाम्रो मातृभाषा नेवाः भाषा, हाम्रो नेपाल भाषाको लवजप्रति गरेको यो साजन श्रेष्ठ, यो के सुशान्त प्रधानको जुन कि यो चारजना मिलेर हाम्रो नेवाः लवजलाई गरेको यो बेइज्जती, यो एउटा मजाक, भद्दा मजाकको विरुद्ध हामी प्रहरी कार्यालयमा हामी जाँदैछौँ।
कुल बैसिल बनिरहेछ त के हो तरिका?
सल्टिने हो कि?
माफी यस्तो कुरा हुन्छ, माफी एकचोटि मागिसकेको र हामी सल्टिसकेको कुरा हो यो, हेर्नुहोस् है।
सामाजिक सञ्जालमा श्रेष्ठले माफी मागिसकेका छन्।
आज आज होइन, सामाजिक सञ्जालमा योभन्दा 5-6 दिन पहिला जो सुशान्त प्रधानको पोडकास्टमा हामी नेवाः लवजको भद्दा मजाक गरियो, जो कि हामी नेवाको प्राइड, हामी समस्त नेवाको छोरा
होइन, यो साजन श्रेष्ठ पनि नेवारै हो त, होइन र? त्यो बोलीको टोन अब जस क्यारिकेचर गर्छ नि त साजन श्रेष्ठले चाहिँ, अथवा कमेडियन हो होइन। अब बाई मिस्टेकली चाहिँ टोनमा चाहिँ मिस्टेक भयो होला कि होइन। यसलाई यत्रो रूपै लिनुपर्छ जस्तो लाग्दैन होइन। अब माफी मागी पनि सकिया हो होइन। त्यो दाइले चाहिँ अब खोइ के हो यार, अब नेपालीको अब कुरा बुझ्नै गाह्रो छ क्या होइन। अब उता प्राकृति लम्सालको चाहिँ उता उडिसा होइन, इन्डियामा चाहिँ अब डेथ भएको छ, त्यतापट्टि पनि बोलेदेखि होइन, यस्तै नै आवाज उठाएदेखि केहीसम्म न्याय पाउँथ्यो कि भन्नेतिर जाँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनकि यो आफ्नै कास्टमा चाहिँ फाइट गरेर चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ गाइज? तपाईँको प्रतिक्रिया पनि राख्नु होला कमेन्टमा है। के भन्नु होइन, हामी त अब केही भन्नै मिल्दैन होइन। अब जे होस्, यो चाहिँ अब यहीँ क्लोज गर्दा राम्रो हो। यति ठुलो इस्यु बनाउनु चाहिँ जरुरत छैन जस्तो लाग्छ है मलाई चाहिँ, जहाँसम्म है।